नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम इस्युमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने बागमती सरसफाईको विषयमा केन्द्रित रहनेछौँ। बागमतीलाई स्वच्छ बनाउने र दुर्गन्धरहित बनाउने उद्देश्यले सन् 2070 सालबाट नै बागमती सरसफाई अभियान सुरु गरिएको थियो। सो अभियानले अहिलेसम्म 500 हप्ता पार गरिसकेको अवस्था छ, तर बागमतीको हालत भने उस्ताको उस्तै नै छ। दुर्गन्धित र फोहोर नै बागमतीको अवस्था अहिले पनि त्यस्तै नै छ। बागमती सफाई अभियान मात्र नभई अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत समिति विकास समिति त झन् 2052 सालमा स्थापना भएर बागमतीको सरसफाई र व्यवस्थापनमा सरकारको अर्बौं रुपियाँ खर्च भइसकेको छ। अर्बौं रुपियाँ बगाइएको बागमतीको भने अवस्था जस्ताको तस्तै छ। अझै पनि बागमती नदी किनारमा बसोबास गर्ने नागरिकहरूले नदीको दुर्गन्धबाट राहत पाउन सकेका छैनन्। आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहनेछौँ। बागमतीबाट निस्केको दुर्गन्धबाट भोगेका समस्याका विषयमा सर्वसाधारणसँग कुराकानी गरेको विषय सामग्री पनि प्रस्तुत गर्नेछौँ। यसका साथसाथै बागमती सभ्यता एकीकृत विकास समितिसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। अबको ध्यान तपाईँलाई केन्द्रित गर्न चाहन्छौँ हामीले तयार पारेको यो सामग्रीतर्फ।
दर्शकवृन्द नमस्कार, प्राइम इस्युमा स्वागत छ। म सबिना कार्की। यति बेला हामी बागमती नदी परिसरमा छौँ। 2052 सालमा स्थापना भएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती नदी सरसफाई र व्यवस्थापनमा करिब 19 अर्ब रुपैयाँ रकम खर्च गरिसकेको छ। अरबौं रुपैयाँ बगाइएको बागमती नदीको हालत भने उस्तै नै रहेको छ। यहाँका सर्वसाधारणले, यहाँ बागमती नदी किनारमा बस्ने सर्वसाधारणले वर्षौं बितिसक्दा पनि नदीबाट निस्किने दुर्गन्धबाट मुक्ति पाउन सकेका छैनन्। स्वागत छ यहाँलाई।
ए धन्यवाद।
यहाँको परिचय?
त मेरो नाम नरेन्द्र कुमार शाह हो। म यहीँ विजय चोक मा बस्छु होइन, गौशालाको।
हजुर। अब यो यहाँ यही बागमती नदी किनारमा बस्नुहुन्छ होइन, यही परिसरमा बस्नुहुन्छ।
अनि के कुरो छ त? हजुर हजुर,
अब यो कति जति भयो यहाँ काठमाडौँ बस्न थाल्नु भएको?
मेरो 20 वर्ष जति भयो।
अब 20 वर्ष भयो काठमाडौँ बस्नु भएको।
हजुर।
20 वर्ष अगाडिको यो बागमती नदी र अहिलेको बागमती नदीमा के फरक पाउनुहुन्छ यहाँले?
पानी चाहिँ फोहोर भइरहेछ है। जस्तै पहिले यो हाम्रो पशुपति मन्दिरभन्दा अगाडि गुहेश्वरीतिर नुहाउनु पनि मिल्थ्यो, पानी एकदम राम्रो थियो। अहिले चाहिँ एकदमै फोहोर हुँदै गइरहेछ। यता त झन् फोहोर भयो, तर संरक्षण पनि भइरहेछ साथसाथै होइन। अब पहिले यस्तो राम्रो बनाएको थिएन, बस्नलाई पनि थिएन, झाडी जस्तो थियो होइन। तर अहिले सुधार चाहिँ भएछ, तर पानी चाहिँ एकदमै फोहोर छ।
अब यहाँबाट निस्किने दुर्गन्धले पनि,
फोहोर पनि छ, दुर्गन्ध पनि छ। त्यत्तिकै अब त्यो अब त्यसले अब के गर्नु, मजबुरी मान्छे अब अर्को ठाउँ छैन काठमाडौँमा, घाम ताप्न पनि यस्तो अब चिसोको बेलामा यहाँ आउँछ, अरू उपाय नभएर बस्न त बस्छ, तर गन्ध चाहिँ आइ नै रहेको हुन्छ।
अब यो दुर्गन्धले कतिको असर पारेको छ यहाँहरूलाई?
असर पारे पनि अब मजबुरी छ कि मान्छेलाई, सहरमा अरू ठाउँ छैन, खुल्ला ठाउँ हुँदैन बस्नलाई। अब घरमा पनि अब चिसो भइरहेको हुन्छ, कहाँ जाने मान्छे होइन।
अब यो पहिलेको यो सङ्लो बागमतीमा लेदो बग्न थाल्नुमा चाहिँ कसको यो महत्त्वपूर्ण भूमिका छ, के कारणले हो जस्तो लाग्छ तपाईँलाई?
अब यो यसको अब पानी चाहिँ अब जस्तै कि अब जुन बगिरहेछ नि फोहोरहरू, अब यसलाई चाहिँ अब संरक्षण कसरी गर्ने, यो पानीलाई कसरी अब प्युरिफिकेसन गर्ने त्यतातिर दिनु पर्यो। त्यसपछि यसलाई जुन फोहोरहरू छ त्यसलाई कसरी सफा गर्ने होइन, त्यतातिर ध्यान दिनु पर्यो सरकारले। वा बागमती जुन कोरिडोरको जुन कुरा उठिरहेछ, उनीहरूले के गरिरहेछ यो सन्दर्भमा। अब हामी जनता त खालि बोल्ने त हो, अब गर्ने अब सरकारले नै हो। त ध्यान दिनु पर्यो, किनकि यसले गर्दा पब्लिकलाई स्वास्थ्यमा धेरै नकारात्मक असर पर्छ।
अब यसमा
त्यही भएर हामीले चाहिँ अब सरकारलाई घचघचाउने नै पर्यो, तर अब आवाज पनि उठ्नु पर्यो र उठाउँछ होला, मान्छेहरू लागि परेका छन्। किनकि हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। स्वागत छ यहाँलाई।
नमस्ते।
यहाँको परिचय,
मेरो नाम राजकुमार मण्डल।
कहाँदेखि हुनुहुन्छ?
मेरो त पुरानो घर विराटनगर, अहिले अवस्था बसोबास म यहाँ काठमाडौँ पिङ्गला स्थान 18-20 वर्ष भयो म बसेको यहाँ।
अब 20 वर्षदेखि यहाँ बागमती नदीको वरिपरि बस्दै आइराख्नु भएको छ होइन। अब 20 वर्ष अगाडि काठमाडौँ आउँदा, 20 वर्ष अगाडि काठमाडौँ आउँदा र अहिलेको बागमती नदीमा चाहिँ यहाँले के फरक पाउनुहुन्छ बताइदिनुहोस् न।
खास गरी सिस्टरले बागमती नदीको बारेमा भन्नुभयो होइन, पहिला आउँदाखेरि यही बागमती नदी हो, नेट एन्ड क्लिन सफा पानी, जस्तै कि हाम्रो सप्तकोशी थाहा होला, कोशीबारे पूर्व होइन, त्यस्तै नेट एन्ड क्लिन पानी थियो। तर अहिले चाहिँ धेरै दुर्गन्ध, मान्छे मर्दाखेरि यसमा फाल्ने, यहाँ हेर्नुहोस् न कस्तो अवस्था छ अहिले, जताततै फोहोरै फोहोर छ। पहिलाको बागमती र अहिलेकोमा धेरै डिफ्रेन्स छ।
अब यो के कारणले यति धेरै परिवर्तन भयो, के कारणले हो जस्तो लाग्छ?
अब त्यो त हामी आन्तरिक गभर्मेन्टको कुरो भन्न सक्दैन होइन। अब गभर्मेन्टले अब सुन्नमा आउँछ यति करोड दियो, यति अर्ब दियो बागमती सफाइमा होइन, तर जनतालाई त त्यस्तो लाग्दैन। मलाई मात्र होइन, यहाँको सबै जनता लोकल र बाहिरको सबैले महसुस गरेछ त्यो कुरोहरू होइन। अब त्यो पैसा कहाँ जान्छ, बागमतीमा जान्छ कि खोलेमा बगेर जान्छ, त्यो म भन्न सक्दैन।
जस्तो अब यो यसरी बागमती नदी दुर्गन्धित हुनुमा होइन, बागमतीमा ढल बग्न थाल्नुमा चाहिँ कसको भूमिका छ जस्तो लाग्छ यसमा चाहिँ?
मेन त यो गभर्मेन्टको हो होइन। यो समिति कसले हेर्छ, जलाधार विकास हुन्छ, सिँचाइ विभाग हुन्छ, सिँचाइ मन्त्रालय हुन्छ होइन। उहाँहरूले खास गरी यो वाच गर्नु पर्यो यो कुरोहरूलाई, उहाँहरूलाई भिजिट गर्नु पर्यो। हामी जो बजेट दिन्छौँ होइन, त्यो वास्तवमा बागमती रिभरमा लाग्छ कि लाग्दैन, त्यो कुरो उहाँहरूको निकाय हो, त्यो हाम्रो त्यो सरोकार होइन। हामीले देखेको कुरो सुनेको कुरो मैले भनिरहेको त्यति हो।
अब यहाँ त घाम ताप्नका लागि, शीतल ताप्नका लागि बागमती नदीको किनारमा आएर बस्नुहुन्छ होइन, यहाँ पार्कको व्यवस्था, बस्ने ठाउँको व्यवस्था गरिएको छ। अब यहाँको यो दुर्गन्धले चाहिँ कतिको असर पार्छ यहाँहरूलाई?
पार्छ पार्छ पार्छ। अनेक किसिमको यो फोहोर पानीमा अनेक किसिमको कीटाणु हुन्छ। हामी नै बसेको छौँ यहाँ, हेर्नु कतिजना बसेको छ होइन। त्यसमा कीटाणु मसिनो मसिनो जुन आँखाले हामी हेर्न सक्दैन, त्यो आएर मुख नाकमा छिर्न सक्छ, मान्छे बिरामी हुन सक्छ होइन। त्यो चाहिँ डर लाग्छ, बस्न त रमाइलो लाग्छ तर डर त्यतातिर छ।
अब खोला किनारमा आएर यसको आनन्द लिने रहर चाहिँ छ, तर अवस्था छैन।
अवस्था छैन, अवस्था छैन।
हस्, धन्यवाद।
ल।
स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम तेजन कुमार यादव हो, म सिराबाट हो।
सिराबाट। अब यहाँ काठमाडौँमा चाहिँ कहाँ बस्नुहुन्छ?
हजुर हजुर। म काठमाडौँमा यतै बस्छु, जहाँ होटलमा।
होटेलमा बागमती नदी किनारतिरै बस्नुहुन्छ होइन त? कति समय भयो काठमाडौँ आउनुभएको?
2 महिना भयो।
2 महिना। अब 2 महिना यो बागमती नदीको किनारमा बस्दा चाहिँ यहाँको यो बागमतीको दुर्गन्धले चाहिँ कतिको असर पारेको छ यहाँलाई?
दुर्गन्ध त लाग्छ नि, असर त गर्छ नि, तर हामी चाहिँ टेम्पोररी हो, कतिखेर आउने जतिखेर आउँदाखेरि गन्ध त लाग्छ नि, लाग्छ।
अब यो यहाँ बसिराख्नु भएको छ अहिले, कहिलेकाहीँ घाम ताप्दा यो बाटो ओहोरदोहोर गर्दा धेरै समस्या पर्छ।
समस्याले हुन्छ। अलिकति सरसफाइ भइदिएको भए अलिकति बेटर हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यही।
अब यो बागमती सरसफाइ गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? कुन पक्षले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब त यहाँको मेयर साहबले गरिराख्नु भएको छ, अब उहाँको जिम्मेवारी हो, अब उहाँ कसरी गर्नुहुन्छ अब त उहाँलाई नै थाहा होला। तर जे होस् यहाँको मेयर साहबले सुनेछु राम्रो काम गरेछ।
अब यो बागमती काठमाडौँको सभ्यतासँग जोडिएको बागमती होइन, सरसफाइ चाहिँ गर्नु पर्यो।
हजुर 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 हजुर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सर्वप्रथम यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब सुरुमा कुरा गर्नुपर्दा यो बागमती सरसफाइ अभियानबाटै सुरु गरौँ।
हजुर,
अब यो खासमा बागमती सरसफाइ अभियान सुरु भएको चाहिँ लगभग कहिलेदेखि, कति समय जति भयो बताइदिनुहोस् न।
सुन्नु न, अब यो मुख्य कुरा बागमती सफाइ अभियानमा यो विशेष गरी यहाँले मुख्य कुरा यो दुईटा भाग छ यसमा, एउटा औपचारिक कार्यक्रम, एउटा अनौपचारिक कार्यक्रम अथवा सरकारी वा गैर सरकारी भन्नु यसलाई अब सजिलो भाषामा बुझ्नु पर्दा विशेष गरी चाहिँ नि अब हामी एउटा पार्ट चाहिँ नि अधिकार सम्पन्न बागमतीले गर्ने भनेको कार्यको लागि चाहिँ नि यो बागमती र यसका सबै सहायक नदीहरूमा चाहिँ नि का नदी खोलाहरूमा यसको उद्गम स्थलदेखि कटुवा दरसम्मको खोला किनाराको चाहिँ नि संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले अधिकार सम्पन्न बागमती गठन भएको हो। तर यही बिचमा के भयो भने विशेष गरी डाक्टर माला खरेल लगायत मुख्य सचिवज्यूहरू उहाँहरूले चाहिँ नि यो खोला किनारामा अलिकति नागरिक अभियान सञ्चालन गरेर खोला किनारामा रहेका चाहिँ नि जुन जतिपय चाहिँ नि फोहोर वस्तुहरू छन् उहाँहरूलाई त्यसलाई खोलाबाट निकाल्ने र त्यो क्रियाकलाप टोलमा जहाँ जहाँ गरिएको छ त्यहाँका आम नागरिकलाई सचेत पनि गराउने, यी सबै उद्देश्यले एउटा अनौपचारिक रूपमा त्यो कार्यक्रम सुरु भएको हो। अब यसो भएको हुनाले यता आयोजनाबाट चाहिँ नि आयोजनालाई मात्रै, विकास निर्माणलाई मात्रै अथवा पूर्वाधार निर्माणलाई विशेष गरी हामीले खोला किनाराको दुवैतिर ढलरहित बनाउनको लागि अथवा चाहिँ नि त्यसको दुर्गन्ध हटाउनको लागि पाइपहरू बिछ्याउँछौँ होइन। तर के अरे त्यसलाई अनि त्यो पाइप बिछ्याउने काम र खोलामा फोहोर नजाने काम गर्ने चाहिँ आयोजनाले भयो। तर खोलामा रहेका पुराना फोहोरहरू र आम नागरिकलाई चेतना जगाउने काम चाहिँ नि त्यो नागरिक अभियानले सञ्चालन गर्नुहुन्छ होइन। त्यसो भएको हुनाले यसको दुईवटा छुट्टै एङ्गलबाट हेर्नुपर्छ। त्यो नागरिक आन्दोलनमा हाम्रो तर्फबाट अथवा राज्यको तर्फबाट त्यस्तो लगानी अथवा छुट्टै पैसा यहाँ अहिलेसम्म लगाएको छैन। त्यसलाई ठ्याक्कै यो पैसा भनेर मैले भन्न अथवा भन्ने छुट्याउने बजेटै नछुट्याएको शीर्षकमा यो पैसा खर्च भयो भनेर भन्न सक्ने स्थिति छैन। तर अब विकास निर्माणको कुरो गर्नुपर्दा यहाँलाई चाहिँ नि भनिदिनै पर्छ भने पनि अब हामी चाहिँ नि दुईवटा एङ्गलबाट यो खर्च भइरहेको छ। विशेष गरी अब अहिलेसम्म हामीसँग विभिन्न खर्चहरू भएको छ। त्यसमध्ये पनि कति 18 अरब रुपियाँ चाहिँ नि खर्च भइसकेको अवस्था छ। त्यसमा पनि प्रशासनिक खर्च र अर्को चाहिँ नि हार्डवर्कको पनि खर्च भएको त्यो नियमित नेपाल सरकारको एसियाली विकास ब्याङ्कको सहयोगमा खर्च भएको अवस्था हो अहिलेसम्मलाई।
अहिलेसम्म यो कति सालदेखिको हो यो चाहिँ?
विशेष गरी हाम्रो अधिकार सम्पन्न बागमती सबभन्दा पहिला त तपाईँको 2051 सालमा पशुपति क्षेत्रको वातावरण सुधार गर्ने भनेर नै यसको स्थापना भएको थियो र पछि यसलाई चाहिँ नि पशुपति क्षेत्रको ढल सुधार गर्ने भनेर 52 सालमा यसको चाहिँ नि फेरि जिम्मेवारी अर्कै तरिकाले ढल निर्माण साइड वातावरण सुधार भन्दा नि सबभन्दा ठुलो समस्या चाहिँ नि बागमतीमा ढल मिसिएर देखिएको समस्या भएको हुनाले पछि एकै वर्षमै यसले आफ्नो चाहिँ नि नामै परिवर्तन गर्नुपर्ने गरी पशुपति क्षेत्रको ढलहरू अथवा क्षेत्र वरिपरि गुजेश्वरीदेखि माथि अथवा त्यो पशुपति अथवा गुजेश्वरी माथि क्षेत्रमा भएका ढलहरूलाई सुव्यवस्थित तरिकाले गरेर साइड ढलहरू हालेर त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ गुजेश्वरी माथिबाट एउटा अन्डरग्राउन्ड बनाएर एउटा ढल पनि पास गरेर हामीले पशुपतिभन्दा तलको त्यो पुल छ नि एउटा अहिलेको त्यो बिजुली शब्दागृह छ नि हो, त्यहाँनिरसम्म भित्रभित्रै नै त्यहाँ हामीले एउटा ढल चाहिँ नि पास गरेका छौँ। त्यो ढल पनि कस्तो पास छ भने अहिले गुह्येश्वरीमा दुईवटा चाहिँ नि फोहोर प्रशोधन केन्द्र छ। अत्यधिक चाहिँ नि मात्राका पानीहरूलाई फिल्टर गरेर फोहोर प्रशोधन केन्द्रले फालेको राम्रै पानी पनि चाहिँ पशुपतिपट्टि बगाउँछौँ होइन। तर विशेष अलिकति अझ आएको फोहोर पनि त्यो भित्रभित्रै हामीले चाहिँ नि त्यो डाँडाको श्लेष्मान्तक वनको डाँडाको भित्रपट्टि अन्डरग्राउन्डमा पाइप हालेर त्यो उसमा बागमती के अरे पशुपतिभन्दा तल बगाउँछौँ। यो सबै क्षेत्रको कुरो गर्नु पर्दाखेरि हामीले हाम्रा उद्देश्यहरूलाई सुरुमा अथवा 52 सालमा त्यसरी कामहरू अगाडि बढाउँदै गयौँ। त्यसपछि अझ अर्को एउटा कुरो के रह्यो भने ल पशुपति अथवा बागमतीको मात्रै ढल सफा गरेर त भएन होइन, किनभने एउटा बागमती आउँछ तर त्यसमा त अरू थुप्रै खोला नालाहरू उपत्यकाबाट थुप्रै खोला नालाहरू आउँछन् भने पछि फेरि यसलाई के गरियो तपाईँको भने 65 सालमा यो बागमती सभ्यता एकीकृत विकास समिति भन्ने गठन गरियो। फेरि त्यसलाई त्यही नाम परिवर्तन गरियो र सम्पूर्ण विशेष गरी 7वटा नदीहरू, बागमतीका मुख्य मुख्य 7वटा नदीहरूलाई सफा गर्ने अथवा बागमती जतै स्वच्छ र सफा यसको यसका सहायक नदीहरू भए पो यसको बागमती पनि त्यसमा पानी मिसिन आउँदा राम्रो पानी पनि मिसिएला अथवा त्यो चाहिँ खोला प्रदूषित नहोला। तर अब यो सहायक नदीहरू नै प्रदूषित भयो भने त त्यसले चाहिँ हाम्रो उद्देश्य पुरा त हुन दिने भएन भन्ने भएपछि फेरि तपाईँको 65 सालमा सातवटा नदीहरूलाई, बागमतीका सातवटा नदीहरूलाई चाहिँ नि विशेष गरी यहाँलाई भनौँ विष्णुमती, हनुमन्ते, कोड्कु खोला लगायतका उपत्यकाका अरू सातवटा मुख्य मुख्य नदीहरूलाई चाहिँ नि पनि यसमा बागमतीको जस्तै एक्सन प्लान भित्र पारेर यो कार्यहरू अगाडि बढाउने भन्ने उद्देश्य हामीले लियौँ। र त्यस्तै गरी चाहिँ नि अझ पछि 73 सालमा आएर के भयो भने ल उपत्यका अब यसको कार्यक्षेत्र अझ बढाउँदै लगेर उपत्यका सहायक नदी मात्र होइन, सम्पूर्ण अझ सहायकको पनि सहायक नदीहरू छन्, ती सबैलाई चाहिँ नि हामीले यो के अरे संरक्षण र सम्वर्धन गरी वातावरण स्वच्छता र नदीको पवित्रता कायम गर्ने उद्देश्यले यसलाई बृहत रूपमा अगाडि बढाइएको अवस्था हो। र यसको सुरुवात अब 51 सालमा भए पनि विभिन्न समयकाल परिस्थिति अनुसारको यसलाई संशोधन र यसका अधिकारहरूलाई व्यापक गर्दै बृहत रूपमा अगाडि बढाइएको, अलि ठुलो योजनाको रूपमा अगाडि बढाइएको अवस्था छ।
अब यहाँहरूले लामो समयदेखि आयोजनाकै रूपमा यो अभियानलाई चलाइराख्नु भएको छ होइन? अब यो अभियान चाहिँ कतिको प्रभावकारी भएको छ त अहिलेसम्म आइपुग्दा?
होइन, अब प्रभावकारी भन्ने कुरा एउटा दुईवटा के के यसमा सकारात्मक पक्षहरू पनि छन्। अभियानको पक्षमा कुरा गर्दा त अब त्यो एउटा भोलिन्टियर सर्भिस छ सम्पूर्ण। त्यो भोलिन्टियर सर्भिसमा उहाँहरूले अहिले हेर्न जानुभयो भने खोलामा कमभन्दा कम फोहोर देख्नुहुन्छ, यहाँले पाउनुहुन्छ खोलामा त्यस्ता चाहिँ नि विषादी सोझै आँखाले देखिने गरी फोहोरहरू, पहिला प्लास्टिक एवं मरेका जनावरहरू अन्य फोहोरहरू फालिएको अवस्था अहिले पाउनुहुन्न। त्यो नपाउनुको दुईवटा कारण चाहिँ, एक त पुरानो निकालियो र अहिले कम्तीमा बागमती नदीको यो भोलिन्टियर सर्भिसले यो जुन चाहिँ नि सफा बागमतीको यो भोलिन्टियर आयोजनाहरू हो, नागरिक स्तरबाट गरिएका अभियानहरू हुन् हो, त्यसले जनचेतना वृद्धि भएर अहिले नागरिकहरूले त्यो सोझै खोलामा केहीले फाल्ने बेग्लै कुरा, सोझै फाल्ने क्रियाकलाप पनि कम भएको छ भन्दाखेरि पुरानो फोहोर निक्लिएको अवस्था र नयाँ नहालिएको अवस्था हेर्दाखेरि तपाईँलाई एउटा कुरा भनौँ, आजभन्दा 5-7 वर्ष अगाडि तपाईँ जानु बागमती खोलामा हिँड्न नसक्ने, दिउँसोतिर हिँड्नै नसक्ने अवस्था हुन्थ्यो भने अहिले मान्छेले बिहान बेलुका मात्र होइन दिउँसो पनि वाक गर्न सक्ने अवस्था सिर्जना भएको छ। पहिला छी बागमती भनिन्थ्यो भने अहिले आहा बागमती भन्न सक्ने अवस्थामा हामीले पुर्याएका छौँ। नागरिकले यस विषयमा अपनत्व लिनुभएको छ, नागरिक खुसी हुनुभएको छ। जुन ठाउँमा हामीले कार्यहरू पुरा गरिरहेको छ, विशेष गरी बागमती र के अरे पशुपति र पशुपतिका माथिल्लो क्षेत्रमा। त्यसो भएर यसले आफ्नो उद्देश्यहरूमा सकारात्मक रूपमा अगाडि पनि बढेको छ। अन्य कार्यहरू थुप्रै गर्न बाँकी छ। यहाँलाई एउटा कुरा भनौँ, के अरे लन्डन सहर बस्न नहुने गरी समाप्त भइसकेको अवस्था थियो थेम्स नदीले गर्दाखेरि, होइन? त्यही अवधारणा अहिले सबै उहरूले बुझ्दाखेरि पछि अहिले तपाईँले लन्डनको थेम्स नदी कति राम्रो भएको छ, त्यत्रो लन्डन सहरको फोहोर दिसा पिसाब कहाँ जान्छ त भन्दाखेरि व्यवस्थापन गरेर त्यसलाई चाहिँ नि सफा पानी बगाउन सक्षम भइयो भने जस्तै हाम्रो पनि उपत्यकाका सम्पूर्ण नदी नालाहरूलाई अलि समय लगाएर अलि व्यवस्थित गरेर र अलिकति अब ठुलो खर्च यसमा लाग्छ। ठुलो खर्च लाग्नु भनेको ठुलो खर्च अब त्यो राज्यले त्यो खर्च छुट्याउनु नै पर्यो, होइन? अब त्यसो भएको हुनाले यसलाई अलि समय लाग्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ फेरि भनेदेखि हामी कहाँ बजेट प्रशस्त मात्रामा दिन राज्यले असमर्थ भएको अवस्था एकतिर छ भने हामीले लगानी गरेको चिज जस्तै साइड ढलहरू बनाउँछौँ, खोला किनारामा ट्र्याकहरू खोल्छौँ, त त्यो ढल अरबौँको ढल खोला के अरे खोलाको छेउमा ट्र्याक खोल्दाखेरि ट्र्याक मुनि खाल्टो खनेर पुरेको हुन्छ, हाम्रो काम पुरेको हुन्छ। अनि मान्छेले त्यो आरोप पनि लगाउँछन्, अहिले मैले नकारात्मक पक्ष छ भने आरोप पनि लाग्छ, के काम गरेर खोइ काम केही भएको छैन भने त हुन्छ। तर अब त्यो एउटा कार्य पूर्णी कार्य हो, गरेको काम पूर्णी, अरूले प्रचार प्रसार र बाहिर देखाउने हुन्छ, हाम्रो पूर्णी काम हुन्छ भनेदेखि यो नदेखिन सक्छ, तर यसले सम्पन्नता भएपछि यसले पूर्णता पाउँछ। र अर्को महत्त्वपूर्ण काम हामीले फेरि गर्ने भनेको चाहिँ विशेष गरी यो ऐतिहासिक र पुरातात्विक सम्पदाहरूको संरक्षण सम्वर्धनको लागि पनि पहल गर्ने र पुरातात्विक विभागसँग हामीले समन्वय गरेर गर्नुपर्ने चाहिँ नि हाम्रो काम हो। त्यसो भएको हुनाले हामीले त्यस्ता क्रियाकलापमा पनि विशेष गरी यो भूकम्पपछि भत्केका थुप्रै संरचनाहरू, मोनुमेन्टहरू हामीले चाहिँ नि पुनर्निर्माण गरिसकेको अवस्था छ। थापाथलीभन्दा पश्चिमतिर जानुभयो भने हामीले 21वटा ठुला ठुला पुरानो सभ्यताका हाम्रा संस्कृतिका मठ मन्दिरहरू बनाइसकेर त्यो चाहिँ नि सम्बन्धित हाम्रो नगरपालिकालाई हस्तान्तरण गरिसकेको, कतिपय चाहिँ नि अब त्यो विभिन्न सङ्घ संस्थाहरू जसले संरक्षण गरिरहेको छ उनीहरूलाई हस्तान्तरण गरिसकेको एउटा राम्रो उदाहरण पनि देख्न सकिन्छ भने अन्य ठाउँमा संरक्षण गर्ने र त्यसलाई चाहिँ नि सम्वर्धन गर्ने कुराहरू अगाडि बढेको छ। अब यसै सन्दर्भमा यी सबै क्रियाकलापहरू अगाडि बढ्दा बढ्दै नि कस्तो अवस्था विद्यमान रहेको छ भने हामीले लामो समयदेखि पहिलेदेखि पनि खोला किनारामा बसेका अव्यवस्थित बसोबासीहरू, अव्यवस्थित बस्तीहरू जुन चाहिँ नि हाम्रा ढलहरू बिछ्याएर ल्याउने ट्र्याक खोल्ने क्रममा काम गर्दै आउँदाखेरि बिचबिचमा त्यस्ता चाहिँ नि बस्तीहरू पनि रहेको कारणले हामीले काम बिचैमा त्यसलाई अहिले पूर्णता दिन नसकेको अवस्था छ। जसले गर्दाखेरि माथिबाट ढल बिछ्याउँदै ल्यायो, ढलमा पानी हाल्दै ल्यायो अथवा ढलमा फोहोर ढलहरू हाल्दै लिएर आयो, अब त्यो बस्ती ठाउँमा बसिसक्यो त्यसलाई लगेर फेरि खोलामा हाल्नु परेको छ। हेर्नु त यहाँ अर्को ठुलो विडम्बना र एउटा नकारात्मक पक्ष। अब यसमा हामीले ती अव्यवस्थित बसोबासीहरूलाई त्यहाँबाट स्थानान्तरण गर्ने, व्यवस्थापन गर्ने कुरामा अब यो सबै राजनीतिक एउटा इच्छा शक्ति, राजनीतिक पक्षले सम्बोधन गर्नुपर्ने, राजनीतिले नै अगाडि बढाउनु पर्ने कुरा विषय हो। त्यसमा अलिकति अब हामी पनि लागिरहेछौँ, राज्य पनि लागिरहेकै अवस्था हो। यसपालिको राष्ट्रपतिको सम्बोधनमा राष्ट्रिय नीतिमा पनि त्यो विषय परेको छ, बजेट भाषणमा पनि परेको छ। अब आगामी दिनमा हुन्ला भन्ने आशा गरौँ, तर अहिलेसम्म हामी त्यसमा सफल नभएको अवस्थाले गर्दाखेरि यसले आफ्नो उद्देश्य अनुसारको जुन चाहिँ नि नदी प्रणालीहरूलाई प्रदूषण मुक्त गरी स्वच्छ सफा हराहरा बनाउने काम गर्ने उद्देश्य लिएको छ, त्यसमा केही अवरोधहरू सिर्जना भएको छ। यसरी नै यो अगाडि बढिरहेको अवस्था छ।
जस्तै यहाँले भर्खरै कुरा गर्नुभयो, अब 7 वर्ष अगाडिको बागमती र अहिलेको बागमतीमा धेरै फरक छ भन्नुभयो, हो नै, हामीले देखिराखेका नै छौँ होइन त्यो परिवर्तनलाई। तर अब अलिक अब खोला किनारमा बस्ने कतिपय सर्वसाधारणको गुनासो चाहिँ के छ भने दुर्गन्ध अझै पनि कम भएन यो हिउँदको समयमा, पानी नपर्ने समयमा भन्ने उहाँहरूको गुनासो छ। अब यो दुर्गन्धलाई चाहिँ कसरी कम गर्ने त?
होइन, दुईवटा कुरा भयो। पहिलो कुरा त दुर्गन्ध टोटल्ली कम हुन्छ जब हामीले त्यस्ता चाहिँ नि जहाँ रोकावट छ त्यसलाई चाहिँ नि हामीले हटाएर त्यो ठाउँमा चाहिँ नि साइड ढलहरू हालेर यस्ता ढलहरू बागमती वा यसका कुनै पनि सहायक नदीमा नमिसाएपछि त, ढल नमिसाएपछि त दुर्गन्ध हुने कुरै भएन। अनि अर्को कुरो फेरि हामीले ढल ल भोलि मानौँ सम्पूर्ण ढल चाहिँ नि नियन्त्रण भएछ भने पनि फेरि हामीले नियन्त्रण हुने एउटा पाटो भयो। अर्को पाटो त्यही खोला किनारामा हामीले 20 मिटरमा ट्र्याक र ढल हाल्छौँ। फेरि त्यो ट्र्याक खोलेको अथवा बाटो खोलेको अर्को 20 मिटरमा हामीले ब्युटिफिकेसन भनेर तपाईँको यो प्रशस्त मात्रामा वृक्षारोपण गरेर त्यसलाई संरक्षण गरेर ठुला ठुला हरियाली के अरे वृक्षहरू रोपेर हरियाली समृद्धि वृद्धि गर्ने कामहरू पनि हामीले गरेका छौँ, जसबाट ट्र्याक गर्न पनि भयो, अर्को वातावरण प्रदूषण अथवा हरियाली वृद्धिबाट वातावरण स्वच्छ सफा बनाउन पनि मद्दत गर्छ। त्यो अर्को काम पनि हामीले गर्दैछौँ। र साथै महत्त्वपूर्ण कुरा यहाँले बनाउनु भयो, मुख्य कुरा खोला गनाउने अथवा खोलामा त्यस्ता चाहिँ नि समस्याहरू देखिनुको मुख्य कारण खोलामा पानी नभएर हो, पानीको समस्याले हो। खोलामा रिचार्ज हुन पाएको छैन, त्यसो भएर खोला चाहिँ नि अलिकति केही हुँदा साथै पुरानो पानी सुक्दा साथै गनाउन थाल्छ। माटो पनि घाम धेरै लाग्यो भने बाहिरको माटो त गनायो भन्छौँ हामी खेती किसानी गर्दाखेरि, ओहो कस्तो घामले माटो पाकेछ भन्छौँ भनेदेखि पानी भएन भने खोला आफै पनि दुर्गन्धित हुन्छ। हो, त्यो नहोस् भन्नको लागि यसपालि हामीले यसैपालिबाट माथि चाहिँ नि ढाब ड्याम बनाएर पानीको बर्खाको सम्पूर्ण पानी सञ्चय गरेर विशेष गरी यो हाम्रो राष्ट्रिय पशुपति र गुह्येश्वरी अथवा सम्पूर्ण बागमतीमा लाग्ने ठुल्ठुला चाडपर्वहरू नागरिकहरूको प्रत्यक्ष संलग्न हुने धेरैभन्दा धेरै नागरिक त्यस संलग्न हुने क्रियाकलापहरूमा, सामाजिक र धार्मिक क्रियाकलापहरूमा हामीले त्यो के अरे धाप ड्यामको पानी छोडेर खोलालाई रिचार्ज गर्ने पनि व्यवस्था मिलाएका छौँ होइन। त्यसरी अब यसैपालिबाट त्यो क्रियाकलाप सुरु भएको छ। विगतमा हामीले धेरै नै चाहिँ नि यही साल यो आर्थिक वर्षबाट धेरै नै चाहिँ नि ठाउँ चोटि यसरी पानी छोडिसकेको अवस्था पनि विद्यमान रहेको छ।
अब यो धाप ड्यामबाट नियमित पानी छाड्न चाहिँ कति सम्भव छ?
होइन, यसमा दुईवटा कुरा छ। धाप ड्यामबाट त अहिले चाहिँ चाडबाडमा मात्रै 16वटा चाडपर्वमा हामीले यो पानी छोड्छौँ होइन। तर अहिले हामीले डिपिआर तयार भइसकेको छ। यो डिपिआर तयार भइसकेको अवस्थामा अब यसलाई एक्सनमा लानुपर्ने छ। अर्को नागमती ड्याम भन्ने होइन, त्यो नागमती ड्याम चाहिँ कस्तो छ भने धाप ड्याम अलि सानो खालको हो, नागमती ड्याम चाहिँ अलिक बृहत रूपको हो। त्यो ढ्याप ड्याम चाहिँ नि अब 4-5 वर्षमा बन्न सक्यो भने हामीले नियमित रूपमा के अरे 400 लिटर पानी प्रति सेकेन्ड बागमतीमा छोड्न सक्ने गरी त तपाईँको अब 12 महिना त के भन्नु पर्ने, 8 महिना त किन छोड्नु पऱ्यो र, तर पानी नपरेको बेलामा खोला किन त्यो बागमतीमा त्यो पानी चाहिँ नि हामीले 400 लिटर प्रति सेकेन्ड छोड्ने गरी त्यो आयोजनाको डिजाइन भएको छ अथवा त्यो आयोजनाले त्यो त्यस्तो खालको प्रतिफल दिन सक्ने देखिएको छ अहिलेसम्मको अध्ययन प्रतिवेदनले। सम्भवतः अर्को 4-5 वर्षमा त्यो कार्य गर्न सकियो भने बागमती 12 महिना पानी बगिरहने अवस्था सिर्जना हुन्छ यसमा।
त्यसमा अब अर्को प्रश्न चाहिँ अब यो बागमती सफा अभियानको लागि चाहिँ सरकारले वर्षेनी बजेट चाहिँ छुट्याउँछ छुट्याउँदैन?
होइन, वर्षेनी बजेट छुट्याउँछ। अब उही त हो नि, कम बजेट धेरै उ गर्ने योजना अनुसारको बजेट गर्न नसक्ने अवस्था छ। अब यो कहिलेकाहीँ 5 खर्ब पनि दिने, कहिले अरबमा झर्ने भन्ने कुरासम्मलाई चाहिँ नि छ। अब राज्यको स्रोत साधनको अभाव छ एकतिर, अर्कोतिर हामीलाई एउटा कुरा म यहाँलाई बताउँ, बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा उपत्यकामा बागमती र यसका सहायक नदीहरूमा सम्पूर्ण खोलामा हाम्रा उद्देश्यहरू कार्यान्वयन गर्नको लागि भनेर 0.5% यहाँको रजिस्ट्रेसन पास गर्दाखेरि थप 0.5% पैसा चाहिँ नि उठाउने र त्यो चाहिँ नि अधिकार सम्पन्न बागमतीको उद्देश्यको लागि खर्च गर्ने, यसको कोषमा पठाउने भनेर उठाइएको थियो 2065 सालमा। तर त्यो पैसा अहिलेसम्म पनि पहिला अर्थ मन्त्रालयमा गएर बस्थ्यो, पछि 72 सालपछि 73 सालपछि बागमती प्रदेशमा गएर बस्यो। त्यो पैसा त्यो ठ्याक्कै त्यो रकम चाहिँ नि लगभग 13-14 अर्ब रुपियाँ के अरे खरब उठिसकेको छ, 13 खरब जति। तर त्यो पैसा अहिलेसम्म पनि हामीले प्राप्त गरिसकेको होइन, प्राप्त गरेनौँ। र गत साल यसमा सर्वोच्च अदालतमा मुद्दा पर्दा पनि यो पैसा बागमतीले पाउनुपर्ने हो, बागमतीलाई दिनुपर्छ भन्ने कुरा बागमती यो प्रोपब्लिक भन्नेले हालेको एउटा मुद्दामा सर्वोच्च अदालतबाट एउटा अन्तरिम आदेश त जारी भएको हो, तर राजनीतिक वातावरण नमिल्दाखेरि यो पैसाहरू पनि आएको छैन। यी र यस्ता विभिन्न गाजेमाजेले गर्दाखेरि यो पैसाहरू नउठिरहेको अवस्था अथवा नपुगिरहेको अवस्था, उद्देश्य अनुसारको कामहरू हुन नसकेको, विशेष गरी अब यो के अरे 2009देखि 14सम्म पञ्चवर्षीय कार्य योजना एक्सन प्लान भनेर हामीले 5 वर्षमा सक्ने गरी योजना बनाएको थियौँ, उद्देश्य बनाएको थियौँ, क्रियाकलापहरू फाइन्ड आउट गरेका थियौँ। तर अब कार्यहरू चाहिँ बढ्दै गयो। 51 सालको उद्देश्य अनुसारको राज्यले एउटा एक्सन प्लान पनि बनाएको थियो, तर अहिले त्यो 72 सालमा आइपुग्दाखेरि यसले सम्पूर्ण उपत्यकाहरूमा यसका एक्सन प्लानहरू अथवा उद्देश्यहरू फेर्न पर्ने अथवा कार्य गर्नुपर्ने, एक्सनमा जानुपर्ने विषयहरू समेटिनु पर्ने हो। त्यो नसमेटिएको कारणले पनि बिचमा अलिकति काममा रोकावट बनेको थियो। अब हामीले यसै सन्दर्भलाई मानेर 20 वर्षे कार्ययोजना बनाएका छौँ। 20 वर्षे कार्ययोजना अब चाँडै नै मन्त्री परिषदद्वारा स्वीकृत भएपछि लाग्ने अवस्थामा छ। त्यो भयो भने राज्यले बजेट पनि अझ बढाउला, यसका क्रियाकलाप उद्देश्यहरू पनि थपिएला, उद्देश्य थपिए अनुसारका क्रियाकलापहरू पनि बढ्लान् भन्ने नै छ।
अब यसैमा यहाँहरूले चाहिँ अब यो शनिबार शनिबार चाहिँ बिदाको, सार्वजनिक बिदाको दिन चाहिँ बागमती सफाइ अभियान चलाउने गर्नुभएको छ, त्यो चाहिँ अहिले सञ्चालनमा छ कि छैन?
होइन, त्यो विशेष अझ 550 हप्ता पनि बढी भइसक्यो अवस्था त्यो छ, निरन्तर चलिरहेछ। हप्तामा 2 घन्टा सामाजिक कार्यको लागि अथवा सरसफाइको लागि भनेर अभियन्ताहरूले चाहिँ नि त्यो कार्यक्रम चलाउनु भएको छ। मैले यहाँलाई फेरि पनि जोडी, अधिकार सम्पन्न बागमती एउटा त्यसको सहयोगी हुनसक्छ, तर सबै त्यो हामीले चलाएको होइन, त्यो चाहिँ पूर्ण अभियन्ताहरूले नै चलाउनु भएको हो। त्यसमा हाम्रो साथ र सहयोग रहेकै छ। त हामीले चलाएको भन्दाखेरि हामीले फेरि चाहिँ नि नगरेको काम दावा गरे अर्थ लाग्ला। त्यसो भएर त्यो अभियन्ता साथीहरूको हाम्रो साथ र सहयोग छ, उहाँहरूले पनि चलाउनु भएको छ, निरन्तर चलाउनु भएको छ। अहिले 750 हप्ताभन्दा माथि पुगिसकेको अवस्था छ। उहाँहरू लाग्नु नै भएको छ। हामी पनि हाम्रा साथीहरू, हामी हाम्रा कर्मचारीहरू त्यसमा साथ दिनलाई हाम्रो सहभागिता, भोलिन्टियर सहयोग त्यसमा प्राप्त गरेर।
भनेपछि यसमा अब बागमतीको दुर्गन्ध हट्नका लागि, पानी बगाउनका लागि चाहिँ ड्याम नै निर्माण हुनु पर्यो।
होइन, त्यसमा दुइटै कुरा भयो। अब एउटा त पानीको रिचार्ज अथवा खोलाको रिचार्ज भनेको पानीकै आपूर्तिद्वारा हो, त्यो ध्रुव सत्य कुरा हो, अरू विकल्प त त्यसको केही छैन होइन। अर्को दुर्गन्ध हट्नु भनेको त्यसमा कुनै पनि किसिमको फोहोर जान दिनु भएन अथवा ढल लगायतका अन्य घराइसी प्रयोग गरेका फोहोरहरू त्यहाँभित्र फाल्न भएन। अर्को महत्त्वपूर्ण कुरा त्यति पनि नभइकन अब त्यहाँ आएका फोहोरहरूलाई अथवा उठेका प्रदूषणहरूलाई कसले सोच्ने भन्दाखेरि यसमा रहेका रुख बिरुवाहरू अथवा ठुला ठुला रुखहरूले त्यसलाई सोसेर सफा अक्सिजन फाल्न दिन्छन्, त्यो एउटा कुरा हो। त्यो पनि हामीले चाहिँ नि त्यही ट्र्याक खोल्दा ढल हाल्दा त्यहाँ सँगै बनाउँछौँ, जसले गर्दाखेरि त्यो प्रदूषणहरू कम हुन्छ। अब ती लगाएका वृक्षहरू अथवा ब्युटिफिकेसनबाट बढ्ने रुख बिरुवाहरू हो, त्यो बढेपछि पनि त्यसले पनि निकै सहयोग गर्छ। यहाँ अथवा म यहाँको टिभी मार्फत सम्पूर्ण सम्भव भएका नागरिक अथवा व्यक्तिहरूलाई गुजेश्वरीभन्दा माथि भएका क्रियाकलापहरू जुन चाहिँ अन्तिम चरणमा पुगिसकेको अवस्था छ, हेरिदिन अनुरोध गर्छु अथवा आमन्त्रण गर्छु। अन्य विशेष जानकारी लिन अझ हाम्रो कार्यालय यहीँ नजिकै छ, अनुरोध पनि गर्छु नि त्यो त।
हस्, धन्यवाद सर।
ल, धन्यवाद यहाँलाई।